महिला उद्यमी महासंघकी अध्यक्ष शोभा ज्ञावलीले महिला उद्यमशीलतालाई आर्थिक सशक्तिकरणको बाटोमा अगाडि बढाउन महासंघले देशभर समन्वय र सहजीकरणको भूमिका खेलिरहेको बताएकी छन्। महासंघको वार्षिक साधारण सभाका क्रममा उनले 7 प्रदेश र 77 जिल्लामा नै महिला उद्यमशीलतालाई आर्थिक सशक्तिकरणको बाटोमा अगाडि बढाउन महासंघले काम गरिरहेको बताइन्।
र यसमा हामीले 77 जिल्लाबाट उद्यमीहरूलाई हाम्रो महिला उद्यमी महासङ्घको चाहिँ डिस्ट्रिक्ट च्याप्टर 77 जिल्ला पुगिसकेको छ, 7वटा प्रदेश बोर्ड पनि छ। सबैतिरबाट हामीले दुई दुईजना प्रतिनिधि गरेर बोलाएका छौँ र उहाँहरू आउँदै गर्दा हामीले हिजो वुमेन फाइनेन्स WeFi भनेर हामीले वर्ल्ड ब्याङ्क र त्यस्तै गरिकन डोल्मा कन्सल्टेसनसँग सुरु गरेर हामीले उहाँहरूसँग टाइअप भएर हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। आज पनि GIZ grade 2बाट रुट लेभलको महिला उद्यमशीलतालाई कसरी अगाडि बढाउने ग्रासरुट लेभलको र त्यस्तै गरिकन अनि हामीले NIMB उहाँसँग पनि हाम्रो पार्टनर हामीले कोलाबरेट गरेका छौँ। उहाँहरू पनि ब्याङ्क फाइनेन्सको चाहिँ नलेज कसरी दिने, वित्तीयको नलेज कसरी दिने भनेर NIMB bank पनि आउनुभएको छ। नेपालमा लगभग अलमोस्ट 52% महिला पपुलेसन छन् र त्यसमा पनि यी दिदीबहिनीहरू हाम्रो कृषिमा, ह्यान्डिक्राफ्टमा अनि त्यसो टुरिज्ममा अनि टेक्सटाइलमा धेरै लागेका छन्।
उनले महासंघमा आबद्ध 6000 जति रजिस्टर्ड महिला उद्यमीहरू सही बाटोमा अगाडि बढाउने काम गरेको भन्दै यसको लागि राज्यलाई पनि घचघच्याइने काम गरेको बताइन्। अस्थिर सरकारको कारणले गर्दा पनि पोलिसीहरू द्रुत रूपमा इम्प्लिमेन्टेसन नभएको भन्दै सरकारसँग गरेको सम्झौतालाई अर्को सरकारले व्यवस्था गरेको पनि उनको गुनासो रहेको छ। उनले नेपालमा 29% वुमन एन्टरप्रेनर रहेको भन्दै यसले निश्चय रूपमा नै नेपालको अर्थतन्त्रमा सहयोग गर्दै आइरहेको बताइन्। तनहुँ अध्यक्ष तथा गण्डकी प्रदेश महासंघकी उपाध्यक्ष निर्मला मल्लले आफू कोकाकोला डिस्ट्रिब्युटरको रूपमा कार्यरत रहेको जानकारी दिँदै महिला सहभागिता बढाउन विशेष ध्यान दिएको बताइन्।
मैले लोड अनलोडदेखि लिएर कर्मचारीहरू पनि लगभग 10 जना जति चाहिँ मैले महिला नै राखेको छु र अनि एउटा साझेदारी संस्था एउटा झिलिङ्गा तथा दालमोट उद्योग भन्ने छ, त्यसमा पनि महिला मात्र आबद्ध र महिलाहरूले नै काम गरिरहेको छ। महिला उद्यमी अब हामीहरूले चाहिँ अब जिल्लाभरि छरेर रहेको महिला दिदीबहिनीहरूको योग्यता र क्षमता पहिलाई उहाँहरूको ज्ञान र सिपको माध्यम मार्फत र त्यसको उद्यम व्यवसायको केही नाफाको हिस्सा चाहिँ राष्ट्रको अर्थतन्त्रलाई सहयोग पुर्याउन हामी महिला दिदीबहिनीहरू आबद्ध भएका छौँ। अवस्था चाहिँ त्यही हो, अब धेरैले काम गर्नुभएको छ, उत्पादन गर्नुभएको छ, अब अहिले प्रविधि छैन, बजार छैन, त्यसले गर्दाखेरि चाहिँ काम गर्ने जोस जाँगर भए तापनि अलि बजारीकरण यिनीहरूले गर्दाखेरि लेबलिङ प्याकेजिङहरू अब सबैको कारणले गर्दा चाहिँ अलि कमै छ। होइन, प्रदेश त भर्खरै गठन भएको हो। अब हाम्रो अहिलेको वर्तमान अहिलेसम्मको अध्यक्ष शोभा ज्ञवाली म्याम जो उहाँ एकदम डाइनामिक लिडर हुनुहुन्छ, उहाँले एउटा 77 जिल्ला गठन गर्न पनि सफल हुनुभयो र 7 प्रदेश पनि गठन गर्नुभयो। यो भर्खरै मात्रै गठन भएको। अब प्रदेशको स्थिति प्रायःजसो धेरै ठाउँमा त्यही हो। अब काम गर्ने जोस जाँगर भए तापनि र बजारीकरण यिनीहरू चाहिँ छैन र म्यामले चाहिँ धेरै नै दिदीबहिनीहरूलाई उद्यमशीलताको तर्फमा पनि अगाडि बढाउनु भएको छ भने एउटा 77 जिल्लाको दिदीबहिनी भेट हुन पाउने अवसर पाएका छौँ। यहाँ भेला हुनुको उद्देश्य चाहिँ अब मेन त यो अधिवेशन पनि भयो होइन, सँगसँगै अब 77 जिल्ला 7 प्रदेशको दिदीबहिनीहरूसँग भेटघाट हुनु, एउटा अब यो उद्यमशीलतातर्फको विभिन्न विषयमा शीर्षक राखेर हामीले ट्रेनिङहरू लिन पाएका छौँ। त्यही कारणले गर्दा पनि भेटघाट सबै कुराहरूको अवसरको लागि पनि हामी आएका हौँ।
अहिले महिला उद्यमीका लागि प्रविधि र बजारको अभाव मुख्य समस्या रहेको उनले उल्लेख गरिन्। बर्दिया अध्यक्ष उपमा रेग्मीले बर्दियामा दाल, गहुँ, चना लगायतका कृषि उत्पादन प्रशस्त भए पनि महिला उद्यमी बाहिर निस्किन नसकेको बताइन्। उनका अनुसार मधेसी र मुस्लिम समुदायका महिलाहरूले सिपयुक्त काम गर्दै आए पनि पारिवारिक र सामाजिक कारणले गर्दा खुल्ला रूपमा बजारमा आउन सकेका छैनन्।
अब बर्दिया त कृषिजन्य वस्तुहरूमै अलिकति चर्चित छ, जस्तै अब चामलहरू, दालहरू, गहुँहरू होइन, यस्तो कुराहरू, चनाहरू, यस्तो कुराहरू धेरै जस्तो उत्पादन हुन्छ र भइरहेको छ। उद्यमी भन्नाले महिला उद्यमी, महिला उद्यमीको अवस्था चाहिँ त्यति धेरै चाहिँ बाहिर निस्किसक्नु भएको चाहिँ जस्तो देखिरहेको छैन कि। उहाँहरूले भित्रभित्र त काम गर्नुहुन्छ, जस्तो मधेसी मुस्लिम हुनुहुन्छ, उहाँहरूले चाहिँ कढाई बुनाई सिलाइको काम गर्नुहुन्छ होइन, तर उहाँहरू चाहिँ अलिकति बाहिर आउन सकिराख्नु भएको छैन। अब केही फ्यामिली केही सामाजिक समाज होइन को कारणले गर्दाखेरि उहाँहरू बाहिर आउन सकिराख्नु भएको छैन र केही महिलाहरू चाहिँ राम्रो गरेर चाहिँ बाहिर आउनु भएको पनि देखिएको छ। सर्वप्रथम त तालिम प्रशस्त मात्रामा तालिम चाहियो। तालिम भए पनि दक्षको अब त्यहाँ भनौँ न कुनै तालिम दिइसकेपछि उहाँहरूलाई चाहिँ अलिकति माथि लेभलमा लानलाई अलिकति के अरे भनौँ न उहाँहरूलाई पैसाको जस्तो हुन्छ नि, ती कुराहरूले चाहिँ उहाँहरूलाई एकदम पछाडि वित्तीय कुराहरूले चाहिँ पछाडि सारिरहेको हुन्छ कि पैसा हुँदैन होइन। अब साथ सपोर्ट सबै कुरा भएर हुँदैन नि, मेन त पैसा चाहियो। उहाँहरूले पैसा नहुँदाखेरि त्यो कारणले चाहिँ पैसा यदि हातमा भएन भने महिलाहरूले आँट्न नसक्ने अवस्था त्यस्तो देखिरहेको छ। र अर्को कुरा चाहिँ आएर अगाडि बोल्न नसक्ने अवस्था छ कि, त्यो कारणले अलिकति तालिम उहाँहरूलाई चाहिँ केही दिन पाएको भए। महिला उद्यमशीलताको बारेमा त्यही नै हो, अलि बाहिर उहाँहरू निस्केर आउन सकिराख्नु भएको छैन, अलिकति वित्तीय कुराहरूले पनि उहाँहरूलाई पछाडि परिरहेको छ। र अब सबभन्दा पहिला त उहाँहरूले अगाडि आएर बोल्न नै सक्ने अवस्था छैन कि म यो गर्छु, उहाँहरू क्यापेसिटी छ गर्न सक्ने होइन। अब अलिकति पछाडिएको चाहिँ अलिकति मलाई चाहिँ अलिकति तालिमको कमी भयो कि जस्तो महसुस पनि भइरहेको छ कि, मतलब केही कुरा भनौँ केही कुरा राखौँ भन्ने खालको मनमा त छ, तर चाहिँ एकदम त्यो सङ्कुचित सोच हुन्छ नि, उसले के भन्ला उसले के भन्ला भन्ने कुराले चाहिँ उहाँहरू अलिकति पछाडि परिराख्नु भएको छ।
महिला उद्यमशीलता बढाउनका लागि प्रशस्त तालिमको व्यवस्था गर्नु सबैभन्दा महत्त्वपूर्ण भएको उनको भनाइ छ। साथै पुँजीको अभावले पनि धेरै महिला पछि परेको उल्लेख गर्दै कानूनमा भएका प्रावधानहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको गुनासो गरिन्। प्युठान महिला उद्यमी संघकी अध्यक्ष चित्रकली बुढा मगरले महिला उद्यमीहरूको वर्तमान अवस्था अझै चुनौतीपूर्ण रहेको बताइन्। उनले केन्द्र र महासंघबाट बेला बेलामा मेला महोत्सव तथा प्रदर्शनीमा सहभागी गराइँदै आए पनि त्यो पर्याप्त नभएको उल्लेख गरिन्। उनका अनुसार महासंघले विभिन्न प्रदर्शनीमा महिला उद्यमीहरूलाई सहभागी गराउँदै आएको भए पनि गाउँ तथा दुर्गम क्षेत्रका महिलाहरूलाई अझ व्यापक रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रदर्शनीसम्म पहुँच दिलाउन आवश्यक छ।
अब यो विदेशको यस्ता विभिन्न यो प्रदर्शनीहरूमा पनि अब महिलाहरूलाई सहभागी गराउनु रहेछ होइन। हामीले यो उसमा हेऱ्यौँ। त्यसले गर्दाखेरि हामी गाउँघरको मान्छेहरूलाई झन् जस्तै म त प्युठानको हो, जस्तै कोही जुम्लाका होलान्, हुम्लाका होलान्, अब यस्तै सुदूरपश्चिमका, यस्तै गरेर सबै महिला उद्यमीहरूलाई पनि अलि गाउँका मान्छेहरूलाई पनि त्यहाँ प्रदर्शनीहरूमा, अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा पनि सहभागी गराउनु भयो भने अझ राम्रो होला। हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा पहुँच छ उहाँहरूको। यो आज त मलाई आगलागी भयो, तर फेरि भोलि बिहान फेरि अरू दिदीबहिनीहरूले पनि पर्छ। महिलाहरू धेरै छौँ, हामी जिल्लाको अध्यक्ष हो, अब हाम्रो जिल्लामा पनि धेरै महिला उद्यमीहरू छन्। यसै गरेर विभिन्न ठाउँमा नेपालभरिको महिला उद्यमी धेरै छन्। अब तर यहाँ आउने त त्यसमा अब त्यही अध्यक्ष कोषाध्यक्षहरू यस्तै छानेर आउने त हो होइन, अलिकति नेतृत्व वर्गहरू आउने हो यहाँसम्म आउने भनेको। तर गाउँमा त धेरै छन्। भोलि बिहान फेरि महिलालाई फेरि समस्या पर्ला, यो पक्का पनि फेरि उहाँहरू एउटा महिला भनेरै महिला राहत कोष होइन एउटा खडा गर्न सक्नुभयो भने आज मलाई पर्यो, तर भोलि त्यो कोषले एउटा सानोतिनो कोही कोही विभिन्न सङ्घ संस्थाहरू पैसा सपोर्ट गर्न उहाँहरूलाई अब आवश्यक, उहाँहरूलाई कहाँ खर्च गर्ने भन्ने आवश्यक परिरहेको हुन्छ नि हो। त्यसमा कहाँ गर्ने त भनेपछि महिलालाई समस्या परेपछि महिला प्रकोप कोषमा चाहिँ सङ्कलन गर्ने र उहाँहरूले पनि गोजाबाट दिनुभन्दा त्यो कोषबाट सबै दिदीबहिनीहरूले फेरि समस्या परेको बेलामा त्यस्तो राहत पाउन् भन्ने।
इलामकी महासचिव उषा निरौलाले इलाममा महिला उद्यमीहरूले थोक मात्रामा विविध उत्पादन गरिरहेको जानकारी दिइन्। उनले मकैबाट सातु र पिठो, फापर, कोदो लगायतका अन्नबाट विभिन्न परिकार, अदुवाबाट सुठो र क्यान्डी साथै किवी जामदेखि विभिन्न फलफूल प्रशोधन गरी उत्पादन गरिँदै आएको बताइन्।
हाम्रो जिल्लाका उद्यमीहरूले धेरै नै थोक उत्पादन गर्नुहुन्छ। जस्तै चाहिँ हामीसँग अलरेडी इलाम त अलिकति प्रख्यात नै छ हैन, 7-8 वटा अ त आफैमा छ। अहिले पछिल्लो समयमा अतिथिको अ भनेको टुरिज्मलाई पनि जोडेको छ। अब त्यो प्रोडक्ट बेसमा जाउँ, हामी सेवाका कुरामा भन्दा अहिले उद्यमीका उत्पादनका कुरामा जाँदाखेरि हामीसँग विभिन्न किसिमका कृषिजन्य वस्तुबाट पनि खाद्य वस्तुहरू उत्पादन हुन्छन्। तीमध्येमा जस्तै चाहिँ मकैबाट पनि सातु, यस्ता पिठो, फापर आदि त बन्ने भयो, फापर इत्यादिबाट। त्यसपछि कोदो आदि अन्नबाट बन्ने प्रोडक्ट, त्यसपछि नगदे बालीबाट अदुवाबाट सुठो, अदुवाको क्यान्डी, अनि फलफुलहरूबाट क्यान्डी, अब किवीको जामदेखि लिएर तमाम किसिमका सबै फलफुलहरूलाई प्रशोधन गरेर विभिन्न भेराइटी बनाइन्छ।
देशका सातै प्रदेश र 77 जिल्लामा फैलिएको महिला उद्यमीहरूको सक्रियता र सम्भावनाले महिला उद्यमशीलता अब केवल आय आर्जनको माध्यम नभई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा बन्दै गएको देखाउँछ। तर सिप, पुँजी, प्रविधि, बजार पहुँच र नीतिगत कार्यान्वयनका कमजोरीले अझै पनि धेरै महिला उद्यमीहरू सम्भावनाको चौतारीमै अल्झिएका छन्। राज्य, विकास साझेदार र निजी क्षेत्रले महिला उद्यमशीलतालाई प्राथमिकतामा राखी व्यवहारिक नीति, सहज लगानी र बजारको सुनिश्चितता गरे गाउँदेखि अन्तर्राष्ट्रिय बजारसम्म नेपाली महिला उद्यमीको उपस्थितिलाई मजबुत बनाउन सकिने देखिन्छ। सविता नयाजुको रिपोर्ट।